चाहिँ खानेकुरा छ, खानेकुरा बोकेर गुटुङ टुङ गुटुङ टु गर, टु यस्तरी टु गर, ए टु। नमस्ते साथीहरू, स्वागत छ सबैजनालाई। के छ खबर, सन्चै हुनुहुन्छ होला सबैजना। आज चाहिँ नयाँ दिन नयाँ भिडियोको साथमा म उपस्थित भइसकेको छु। म चाहिँ आज भेडा गोठाले भएर हाम्रो घरमा चाहिँ कति धेरै भेडा छ नि त, अनि म भेडा गोठाले भएर हिँडेको। यिनी पनि मसित सँगसँगै हिँड्छिन् भेडा गोठाले। हामी दुई बहिनी भएर आज भेडा हेर्न हिँडेको। अब यो वनमा कतिचोटि कराउने हो हामी, कतिचोटि लड्ने हो, त्यति धेरै भेडा त छैनन् हाम्रो। 5वटा हो कि 6वटा त घर छन् बच्चा पाएर बसेकोहरू। अनि यहाँ 14-15वटा भेडा चाहिँ हामीले यहाँ जङ्गल लिएर आएको छौँ। आज चाहिँ बुवा हुनुहुन्न, बुवा आज उता कामले जाँदै हुनुहुन्छ, खरेनतिर जानुभयो। बुवालाई आज आफ्नो खरेन हेर्न मन लागेर त्यही भएर तल खरेनमा जानुभयो। त्यही भएर हामी चाहिँ दुई बहिनी भएर भेडा लिएर आएको छौँ। हेर्दै जानु होला अब हाम्रो जङ्गलमा के के हुन्छ, हामीले के के गर्छौँ। आजको दिन चाहिँ हामीले जङ्गलतिरै रमाइलो गर्छौँ। गुटुङ टुङ गुटुङ टुङ गुटुङ टुङ लाएर लाग्यो भेडा हेर्न। अब भेडा चराउनलाई एकदम चट्ट परेर हिँड्दैछौँ। भेडा यहाँ चाहिँ खानेकुरा छ, खानेकुरा बोकेर गुटुङ टुङ गुटुङ टुङ लाएर भेडा हेर्न हिँड्दैछौँ। ल त गुटुङ टुङ गुटुङ टुङ लाएर भेडा हेर्न हिँड्ने हामी चाहिँ। हाम्रा भेडा चाहिँ यहाँ यसरी चर्दैछन् सर्लक्क लाएर।
एक चक्कर बाहिर पोरा त। एक चक्कर बाहिर गराइदियो म यहाँ छु।
कहाँ बारिया मारिया गर, मैले त के मेसो पाउँछु र, जा मैले छेक्छु।
त्यहाँबाट
भेडा मजाले चर्दैछन् यहाँ आनन्दले। नुहाएर आज भेडा हेर्न जाँदाखेरि घाममा मजाले घाम तापेर बसाउन, भेडा हेर्न जाने बेलामा आज झन् घाम मजाले भेडा हेर्दै घाम ताप्दै बसाउन भनेको त के को घाम ताप्नु र, बरै घाम भने मधुरो लागेछ। हावाले हानेर यो पिपलको फेदमा बसेको हावाले यस्तो हान्यो कि जाडो भएर झन् सल ओढेर डल्ला पर्नु पर्यो। यस्तो पनि के भेडा हेर्न आएको हुन्छ र घाम ताप्न? घामले सेकिम्ला भनेको त झन् हावाले सेकिन पर्यो साथीहरू। यस्तो चिसो आयो कि यस्तो चिसो। अब घाम लागे पनि हावा चाहिँ फेरि गुटुङ टुङ लाएर यस्तो गुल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 ु जाडो भएर झन् डल्ला परेर बस्नु परेको छ। साथीहरू हामी चाहिँ भेडा सर्लक्कै उतातिर गहन ओ पारी छन् दिदी। खाने भए आइज, यहाँ आइज कि यहाँ एकचोटि फर्काएर आइज। त्यो उहाँ पारी छि। अनि भेडाहरू पनि ठ्याक्कै उहाँ पारी छन्, उहाँ पारी छन् भेडाहरू, छन् भेडाहरू। अनि दिदी उहाँ पारी छि। अब चाहिँ आइज खाम भनेको त्यसले मानी छैन। यता वारी आइज भन्दैछु मैले त्यसलाई, यहाँ वारी आइज भन्दैछु। हो यो ट्र्याक्टर कति कराएको छ्या। आइज एकचोटि फर्काएर आइज के। हा यहाँ सुन्तला छ अनि बेलौती छ, मौसम बेलौती सुन्तला छ। अब हामी खान्छौँ अनि घाम तापेर खाम्ला भनेर लिएर आएको। के को घाम लाग्ने हो यो घामले त हत्तु हावा लाएर हावाले यस्तो सेक्यो कि यस्तो सेक्यो कि हावाले। ए भगवान्, हावा लाएर हैरान। फर्स्ट अफ अल म बेलौती खान्छु, अलिक सुन्तला खाएपछि बेलौती खानलाई अलिक गाह्रो हुन्छ। हाँ थाहा भएन म त्यस्ता भुइँचालो सुइचालो के 9 बजीसम्म सुत्ने मान्छेहरू भुइँचालो थाहा पाउँछन् र। आज भुइँचालो आएको तर मलाई थाहा भएन त्यस्तो भुइँचालो सुइचालो।
बिहान 7 बजे आएको।
रेडी बन्द गर,
मन लाग्छ रे।
बन्द गर भन्छु।
चढाइ कि त्यसो भएको।
यो भग मलाई चढाइदिएको कि खाने होस्, तेरो भाग त खाइसकिस्, खाने होस्।
के अब यो जाडोमा नै खान त मन लाग्छ, दाँतमा हात्ती हुन्छ। आछु के जाडो भयो।
जाडो भयो भनेर कामी।
के?
घाम तापौँला, घाममा बसेर सुन्तला बेलौती खाम्ला, मौसम खाम्ला। घाम कहिले चरक्क लाग्छ, कहिले सुरुरु हावा लाग्छ।
हुन्छ खानु मन
कामेर मन लाग्छ। खाने सुन्तला खाएको ला काम दै भने के हुन्छ र?
कस्तो जाडो फेटेको।
खसेको त फुटेर। म त मौसम खाने हो।
म त खान्न केही पनि नभए।
मौसम पनि लिएर आएको, घाममा बसेर खाम्ला भनेर। के को घाम लाग्ने यहाँ, जाडो भएर कस्तो हावा लाग्यो झन्। आज दिनभरि घाममा बसेर बस्न पाइन्छ भनेर बिहान बिहान चिसो भए निल्नु आएर त के को घाम ताप्ने।
उहाँ पनि लागेन अरे घाम।
कहाँ?
काठमाडौँ।
भाइलाई फोन गरेकिस?
भूकम्प आउने भनेर यहाँ थाहा भएन भने त।
त्यो सुत्तले के थाहा पाओस्? ए यहाँ अङ्कल थाहा भएको नै रे।
के? त्यसले थाहा पाएको अरे क्या, 7 बजी आएको अरे।
आएको हो अरे के अरे बिहान। अब आफू त बिहानभरि सुत्ने मान्छे, भूकम्प न सुकम्प।
भाइले थाहा भएको अरे।
हँ?
भाइले पनि थाहा भएको अरे।
खै के भन्नु
यहाँ त आएन भन्छ नि, भन्टै रेडियोमा त।
होइन आएको अरे यहाँ उदी पनि त्यो माथितिर को कोले सबैले राखेको थिएँ।
आफूले लिफ्टमा धन्दा थियो, अब काममा त्यो भूकम्प आएको थाहा पाइएन।
गर्दै खाँदै जाडो भयो भने खान त पर्यो, पहेँलो फलफुल खान पर्छ कि, त्यही भएर हल्लिँदै भए नि खाइन्छ अब त।
अब हामीले खाइने केही कस्तो।
सबै त खान्न, एउटा खान्छु।
जे जे खाने नि खा।
कस्तो जाडो भएको र छ्या।
हँ?
कस्तो जाडो भएको यो।
पेट पनि चिसो भनेको।
दिनभरि घाम ताप्न भनेको त हेला घामले त।
आइज भएन खाना। खा भात सुँगेको छ। ल।
हामीले खान्न, तिमीले नछिर त नफालिदिएको नि यहाँ खान्छ। यति सेके छ कि हावाले होइन।
त्यही भित्र बसेर घर बसेर।
सुन्तलाको टन मौसम खाइयो, बेलौती नि खाइयो सुन्तला।
सुन्तला खोकेको नि उता टाढा।
फुटेको क्या अघि ढुङ्गा लाएर क्या लौरो लाएर झरा लिएर। ओइ भेडा
3 बजे हप्ता हो। यिनलाई पनि जाडो भने उनीन्छ।
अँ जाडो होला नि।
1 बजी हाम्रो घरमाथि आएको थियो भन्दै उठ्ने थिएन, 9 बजे उठ्ने अरे भनेको। राति 1 बजीतिर हाम्रो घरतिर घरमाथि आएको थियो।
सुनि दाइ त विदेश जाने दिन, तेरो फ्लाइट 9:30 बजे थियो। अनि त्यो बुवा आमाले तेरो त्यो दिन राति 1 बजी त्यो होमियो दाइ उडेको पेलेन यहाँ हाम्रो घरमा आएको थियो अरे, बुझिराख बिचरा बुढाबुढीको माया।
खुर्सानीलाई त नखाएकै पिरो
हाम्रो बुवा आमाले भिडियो हेरेर भिडियोसित कुरा गर्नुहुन्छ। अस्ति आमालाई दाइसँग त्यो खेलेको चित्ता थुतिर खेल्नेवाला त्यो गेम खेलेको दाइलाई खुर्सानी परेको, हजुरआमाले यहाँ भिडियो हेरेर नखा न न कति पिरो हो यति हाँस्नु हामी
के यसरी के म झोला राखेँ हेरी कि त मलाई त जाडो भयो।
उति आम्बा
यसले बेला
माथि बाहिर टुप्पातिर कति राम्रो हो।
टुप्पा त छ त।
बुवालाई टिप्न भन्न भनिन्छ बिहान। अचार पनि बेला खान पाउनु भनेको कम त म।
दसैँ आएर खानु लाग्यो कि र अझैसम्म खाएको पुग्छ।
पेटकोटको टना बाँधिएर भनेको त पेटकोट बाँधिएको त फल।
कृपया बाँधिदिएको चाहिँ आमा र मैले, बुबाले फुकाएर फालिदिनु थियो, फेरि बाँधिदिएको मैले। साथीहरू, तपाईँहरूको घरतिर पनि फलफुलको बुट्टा लगाएको धेरै वर्षसम्म फले छैन भने पाल पेटीकोटको तुना सुना पेटीकोटको कपडा च्यातेर बाँधिदिनु होला, फल्छ। हाम्रो यो मौसम पनि धेरै फल्यो, धेरै वर्षसम्म फलेकै थिएन। हामीले पेटीकोटको ध्वजा बाँधिदिएको अनि फलेको। आइमाई बनाएको के, छोरा मान्छे भएर नफलेको रे, पेटीकोट लगाएपछि आइमाई बनेर फलेको रे।
च्याप्पै फलेर।
के भन्नु? हाम्रा घरका भेडा, खन्चा भेडा।
अस्तिको के भनेर नि तिमीले?
आउँछ। भेडा जनताहरू आउनुभयो यहाँ। ओइ, खाइदेलास्। भेडा हेरेपछि त पोज they, pose they, to गर, टु, यस्तरी टु गर। ए, होइन के टु गर्न? हेर त्यो कस्तो मजाले थपक्क बस्यो नि यहाँ। आइज भेडा, फोटो खिचौँ। भेडा आइज, फोटो खिचौँ। आइज, टु गर। बुवा, यसले ठग्न खोजिछि। अब बुवाले 3 बजीसम्म भेडा चरायो भन्नुको, 3 बजेको र अब जाम बनिछि, जाडो भएर ढल्ला परिछि, शिरदेखि सल ओढेर यस्तो गरेर बसेको। अब चाहिँ हामी लाग्नुपर्छ। यहाँ चाहिँ मेरो खानेकुरा छ, अझै पनि छ खानेकुरा, तर म खान्न किनकि मलाई धेरै जाडो भएको छ। अब घर जानुपर्छ। हाम्रा भेडाहरू उकालो लाए, अब यस्तै चर्दै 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 घरतिर लाग्छन्। अब हामी चाहिँ घरतिर लाग्नुपर्छ। जाडो, कस्तो जाडो भएको र घाम लाग्यो फेरि, हावा फेरि यस्तो लाग्यो कि यस्तो लाग्यो यहाँ हावाले त ओहो नि, ओ जाडो भएको कि छ्या, यस्तो पनि हुन्छ र। घाम ताप्न आएको त झन् के घाम ताप। आछु छु छु जाडो भयो, आछु छु छु छु। हाम्रा भेडा पुरा गुटुङटुङ गुटुङटुङ लाएर घर हिँड्दैछन्। अब यिनीहरू खाँदै खाँदै अगाइसक्यो। अब यिनलाई हेर्न, यहाँ जाडो भएर सल पुरा घुलुम्म ओढ्दै होइन कि घाम लागे पनि तातो घाम लाएर हावा लाग्यो भने केही हुन्थेन कि घाम पुरा यस्तो घाम लाग्छ, यस्तो मधुरो। अनि ल साथीहरू, हाम्रा भेडा चाहिँ अगाए, अब चाहिँ घरतिर जाँदैछन् सुई सुई। हिँड छिटो। यस्तो हो कि फेरि खान लाग्यो भने त खाएको खाइयो फेरि। त्यति बेला हामीले चाहिँ ठ्याक्क 11:30 बजीतिर फुकाएको भेडा हो। अहिले चाहिँ 3:30 हो यो। अहिले चाहिँ हामी घर, 11:30 भनेपछि 12:30, 1:30, 2:30, 3:30, ठ्याक्कै 4 घन्टापछि घरतिर लाग्दैछौँ। 4 घन्टा चराएर घरतिर लाग्दैछौँ। ल छिटछिटो हिँड भेडा। गुटुङ टुङ गुटुङ टुङ लाएर धुलो यति उठेछ कि धुलो। हिँडेन हौ। भेडा चराएर हामी चाहिँ घरतिर आइपुग्यौँ। अब चट्ट भेडा थुनिन्छ। अब हाम्रो आजको ड्युटी सक्को। घर भएका भेडा घर फेरि उहाँ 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 गर्दैछन् भेडा। यिनीहरू यहाँ पानी खान्छन् चट्ट लाएर। ओइ आइज, ढोका लाउन म जान्दैन। यिनीहरू अब लडी लडी पानी खाँदैछन्। दुईवटा भाँडामा पानी छ। पोज देखास् भेडा। ओइ भेडा, मलाई हेर, मलाई, मलाई यता हेर। ओ जाऊ ओ आफ्नो घरतिर, ओ सुट्ट सुट्ट छिर जाऊ। Turn by turn, 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14। ठ्याक्कै 14वटा भेडा छन्। उता घर पनि छन्। घर चाहिँ गुटुङ टुङ गुटुङ टुङ लाएर पाट्टा भेडा छन्, बच्चा पाएर बसेका सुत्केरीहरू। ल बहिनी, ढोका लाऊ, ढोका लाएर आऊ ल, म त गएको। ल, हाम्रो ड्युटी सकियो। ड्युटी कडा छ। खानेकुरा लिएर गएर नि खानेकुरा लिएर फर्काएर आइयो, किन भन्दा निकै जाडो भयो, हावाले यति सेक्नु सेक्यो हामीलाई। त्यसैले हामी चाहिँ लगेको सुन्तला। यता हाम्रो सुन्तला छ, यहाँ सुन्तला छ, त्यहाँ सुन्तला छ। उता मौसम पहेँलो टलक्क टल्किरहेछ। हामी इधर चाहिँ घर आइयो। ओइ करन्छस्, मलाई स्वागत गरेको, ए welcome भने welcome धन्यवाद।